दर्शकवृन्द नमस्कार। स्वर्णिम नेपाल अनलाइन टेलिभिजनको यो विशेष अर्को एक्सक्लुसिभ रिपोर्टका साथ हामी उपस्थित भएका छौँ। यहाँलाई हार्दिक स्वागत छ। नायिका स्वेता खड्का, जसलाई मन नपराउने को होला र, अनि जसको सुन्दरतामा मनमोहित नहुने पनि को होला र। नायिका स्वेता खड्का आफ्नो जीवनसाथी श्रीकृष्ण श्रेष्ठसँग वैवाहिक बन्धनमा बाँधिएको झन्डै एक महिना पनि नपुग्दै बिछोडिएकी थिइन्। अर्थात् श्रीकृष्ण श्रेष्ठको निधन भए सँगसँगै झन्डै एक वर्ष त शोकमा रहेकी नायिका स्वेता खड्का त्यसपछि मात्रै क्रमशः आफ्नो नर्मल लाइफमा फर्किएकी थिइन्। नायिका स्वेता खड्का वैवाहिक जीवनमा बाँधिने भएकी छिन्। श्वेताले मङ्सिर 22 गते विवाह गर्ने पक्का भएको छ। विवाहका लागि निम्तो कार्ड समेत नजिकका आफन्त र साथीभाइलाई बाँडिसकिएको बताइएको छ। नायिका खड्काले धनगढीका विजयेन्द्र सिंह रावतसँग विवाह गर्न लागेको बताइएको छ। श्वेताको बिहे गोकर्ण फरेस्ट रिसोर्टमा हुनेछ। विजयेन्द्र र स्वेता केही समयदेखि प्रेम सम्बन्धमा रहेका छन्। उसो त श्वेताको विवाहको चर्चा नेपाली चलचित्र क्षेत्रमा रहेको केही समय भयो। मङ्सिर 5 गते नै श्वेताले बिहे गर्न लागेको चर्चा नचलेको होइन, तर श्वेताले सो समयमा आफूले बिहे गर्ने खबरमा सत्यता नभएको बताएकी थिइन्। उनै नायिका स्वेता खड्काले आफूले मङ्सिर 22 गते विवाह गर्न लागेको बताएकी छिन्। पत्रकारहरूलाई पनि उक्त कुरा जानकारी गराएकी छिन्। नायिका स्वेता खड्का चलचित्र कहाँ भेटिलाबाट चलचित्र क्षेत्रमा प्रवेश गरेकी हुन्। श्वेताले नायक श्रीकृष्ण श्रेष्ठसँग 2071 साल असार 23 गते विवाह गरेकी थिइन्। तर विवाह गरेको करिब एक महिनापछि श्रीकृष्ण श्रेष्ठको विक्रमसम्म 2071 साल साउन 25 गते भारतमा उपचारको क्रममा निधन भएको थियो। यसपछि श्वेताले चलचित्र कान्छी निर्माण गरिन्। स्वेता पछिल्लो समय चलचित्र सँगसँगै विभिन्न व्यवसायमा आबद्ध रहेकी छिन्। नायिका स्वेता खड्काले यो वर्षको मातातीर्थ औँसीमा विजयेन्द्रकी आमालाई शुभकामना समेत दिएकी थिइन्। अन्ततः विवाह गरेको एक महिनामै विधवा बनेकी नायिका स्वेता खड्का पुनः सम्बन्धमा विवाह बन्धनमा बाँधिने भएकी छिन्। नायिका स्वेता खड्काको सफल दाम्पत्य जीवनको हाम्रो तर्फबाट पनि शुभकामना।